कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मोरी। मेरो श्रीमानले जब मेरो साथ छोडे हिँड्नुभयो नि, त्यसपछि चाहिँ मैले कुर्दै कुर्दै तिम्रो बाटो हेरेर बसिरहेको छु, कुनै दिन अवश्य आउँछ होला भन्ने त्यो एउटा शब्द कोरेँ।
अँ। अँ।
त्यो शब्द कोर्दा कोर्दै बाबुले कोट्याएर मम्मी बाबा कहिले आउने भन्यो। त्यस अब लुगामा सुताउनु पनि नमिलेर केराको पातमा सुताएर डोकोमा हालेर अनि हस्पिटल लिएर जानुभयो।
म बहिनीसँग एकदम बोल्न एकदम गाह्रो भइरहेछ, किनभने लेडिजहरूको समस्या, त्यो माथि पनि यस्तो अपाङ्ग होइन। दर्शक पनि एकदम गाह्रो भइरहेछ मलाई आज क्वेसन, मैले कसरी क्वेसन गर्ने होला, कस्तो लाग्छ अहिले दर्शकको मायाहरू होइन, तपाईँको जुन यो सङ्घर्ष अनि दर्शकको माया, बाबा आमाको माया अहिले।
मलाई बाबाले मर्नलाई ल्याएर छोडिदिनु भएको रहेछ अरे, यहाँ यत्रो गाडीहरू आइरहेछ, मलाई किचेर मर्छु म, किन छोडिदिनु भयो होला, म रगत बेचेर नि पाल्छु, म किडनी बेचेर नि पाल्छु भन्नुहुन्थ्यो। अनि त्यही उहाँको बोलीलाई चाहिँ विश्वास गरेँ, बिहा गरेँ। आज आएर किडनी बेच्ने रगत बेच्ने त परै जाओस्, उहाँले साथ छोड्दा धेरै दुःख लाग्छ। भेट्न त दिनुहुन्न उहाँले, ल्याउन त परै जाओस्, भेट्न पनि दिनुहुन्न। मैले त खाटोमुनि गएर अनि इयरफोन कानमा लगाएर लुकेर हेरेको अरे क्या, बाबुको र दिदीको डरले दबाबले अब त मम्मीसँग बोल्ने, मम्मीसँग जाने भए जा भन्ने त्यस्तो त्यस्तो गरेर भएर।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल सदा जसो एकदमै राम्रा राम्रा अनि एकदम चर्चित कलाकारको साथमा उपस्थित भइरहने वर्षा सिलवाल आज अलिकति दुःखदायी भिडियो लिएर उपस्थित भएकी छु। जो हुनुहुन्छ एकदमै पीडित, आफ्नो जिन्दगी आफ्नो भाग्यले ठगेर रात दिन रुँदै हिँडिरहनु भएको व्यक्ति हुनुहुन्छ। एकदमै मेरो प्यारी बहिनी हुनुहुन्छ सुभद्रा पौडेललाई लिएर उपस्थित भएकी छु आज। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सुभद्रा पौडेल, के छ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
केही छैन, गीतहरू अलिअलि रेकर्ड गर्छु, इन्टरभ्यूहरू दिन्छु, त्यही हो दिन्छु।
इन्टरभ्यूमा चाहिँ अलि बिजी नै भइरहनु भएको छ, जस रेगुलर भइरहेछ है।
हजुर, अहिले चाहिँ
स्वास्थ्य कस्तो छ बहिनी अहिले?
स्वास्थ्य अहिले अलिक गाह्रो गाह्रो छ, गर्मी छ, अनि त्यो गर्मीले त्यो पाछेर खुट्टाहरू लगाउन अलिक समस्या भइरहेछ, बैशाखी टेक्दै हिँडिरहेको छु।
अब घाममा हिँड्नु पर्यो, बाध्यताले नि हिँड्नु पर्यो होइन। अब आफ्नो गोडा बिना अरूलाई हिँडिदिनु भन्न पनि समस्या छ, निकै नै गाह्रो।
बाफिन्छ अनि पसिना आउँछ अनि घाउ भइहाल्छ क्या।
के छ अहिले पछिल्लो समयमा हाम्रो दर्शकहरूले कतिको माया गरिदिनु भएको छ, बहिनीलाई साथ सहयोगहरू कस्तो मिलिरहेछ अहिले?
दर्शकहरूले त गरि नै रहनु भएको छ, उहाँहरूले नगर्नु भएको भए त म यसरी यहाँ आएर बोल्न सक्दिनँ थिएँ होला। सबैले यथार्थ कुरा भन्नुपर्छ होइन, ढाँटेर छलेर पनि हुँदैन, पछि देखिने कुरा हो, गरि नै रहनु भएको छ।
हो नि। जस सुभद्रा पौडेललाई चाहिँ सबैको माया पाउनु भएको छ। अनि अब चाहिँ हाँस्दै हिँड्नु पऱ्यो कि सुभद्रा पौडेल कति रुँदै हिँड्या हो।
अब त्यही हो, अब हजुरहरूको साथ सपोर्ट माया पाएँ भने त्यो पनि सफल हुन्छ।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने जतिखेर अब लगभग मैले एक वर्ष अगाडि नै होला बहिनीको भिडियो हेरेको, एकदमै भेट्न मन लाग्ने, एकदमै हुन त गर्न त के नै सकिन्छ र होइन, तर पनि एउटा भिडियो मात्रै बनाएर हालिदिनु पाए पनि अलिकति अरू दर्शकले गर्नुभएको मायामा मेरो माया पनि थोरै थपिन्थ्यो कि जस्तो लाग्ने कि मलाई चाहिँ।
हजुर दिदी, त्यसको लागि thank you भन्न चाहन्छु।
जे होस्, आज चाहिँ हाम्रो जुन यो फेवा टाइम्समा भेट्ने दिन जुर्यो होइन, अलिकति समयले पनि साथ दिनु पर्दो रहेछ हरेक कुरामा, होइन?
हजुर हजुर।
सानैदेखि गीत सङ्गीत प्रेमी हुनुहुन्थ्यो, कस्तो प्रकारको गीतहरू गाउनुहुन्थ्यो सुभद्राले सानो बेलामा?
सानो बेलामा त्यो स्कुल पढ्दाखेरिदेखि अब क्लासमा अलिकति फ्री टाइम भयो भने गीतहरू सुनाउँथेँ। अनि साथीहरूले कस्तो राम्रो छ तेरो स्वर त, तँ त भविष्यमा गायिका नै बन्छस् कि क्या हो भनेर भन्थे साथीहरूले। अनि त्यस्तो राम्रो त छैन भन्थे। अनि सर मिसलाई पनि सर उसले एकदम राम्रो गीत गाउँछ भनेर अनि त्यो खाली टाइममा कुनै सरहरू मिसहरू एब्सेन्ट हुनुभएको बेलामा चाहिँ जुन क्लासमा सर मिसहरू एब्सेन्ट हुनुभयो मलाई लगेर गीत गाउन लाउनुहुन्थ्यो। राम्रो छ तिम्रो स्वर, गाउँदै अगाडि बढ्दै गर, भोलि टप गायिका हुन्छौ भन्नुहुन्थ्यो सर म्याडमहरूले। अनि त्यस्तै गरी अगाडि बढ्दै गएँ, प्रोग्रामहरूमा नि भाग लिँदै जान्थेँ। अनि अगाडि त अहिलेसम्म बढ्न सकेको छैन, भर्खर एक दुईवटा भर्याङ चढ्दैछु।
जे होस्, आफ्नै स्वरमा चाहिँ गीतहरू गाइरहँदाखेरि कतिको खुसी लाग्दो रहेछ? जुन आफूले रेकर्डिङ गरेको गीतहरू गाइरहँदाखेरि चाहिँ सुभद्रा पौडेललाई कस्तो फिल भयो?
एकदम खुसी लाग्यो, त्यो व्यक्त गर्नै सक्दिनँ। मैले सोचेको पनि थिइनँ होला, म आफै गीत लेखेर मेरो गीत रेकर्ड गराउँछु भनेर त कहिले पनि कल्पना पनि गरेको थिइनँ मैले, तर आज त्यो सम्भव भयो। सबै हजुरहरूको साथ सपोर्ट माया हौसलाले गर्दा हो। एकदम खुसी छु।
विशेष गरी हाम्रो दर्शकले माया गरिदिनु भएको थियो सुभद्रा पौडेललाई, उहाँको दुःखलाई बुझिदिनु भएको थियो। त्यस कारणले त जुन उहाँहरूले गर्नुभएको माया अनि त्यो उसले नै गर्दाखेरि आज सुभद्रा पौडेल गीत रेकर्डिङ गर्न सफल हुनुभएको छ।
हजुर।
कस्तो टाइपको गीत छ सुभद्रा पौडेल? लगभग 2-4 दिन मात्रै भयो रेकर्डिङ भएको, धेरै दिन पनि भएको छैन।
हजुर।
हाम्रो मारुनी स्टुडियोमा रेकर्डिङ भएको है हजुरको गीत।
हजुर। हजुर।
कस्तो टाइपको गीत छ? हुन त धेरै दर्शकहरूले सुनि पनि सक्नु भएको छ मिडिया मार्फत, तर पनि आज हाम्रो जुन यो फेवा टाइम्स हेरेर बस्नुहुने दर्शकहरूको लागि एउटा टुक्का गाएर सुनाइदिन सक्नुहुन्छ?
हुन्छ।
गाइदिनुहोस्।
सुन्नुहोला दिएर चित्त मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी कर्मै खोटी भएकी मै मरी। बा आमाको 6 जना छोरी कर्मै खोटी भएकी मै मरी, कर्मै खोटी भएकी मै मरी।
एकदमै राम्रो गीत गाउनुभएको छ अनि आफ्नै लय शब्द छ। तपाईँको यो गीतको लागि चाहिँ एकदमै सफलताको शुभकामना भन्न चाहन्छौँ। हाम्रो सम्पूर्ण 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 जो दर्शकहरूले गरिदिनु भएको माया होइन, त्यही मायाले गर्दाखेरि सुभद्रा पौडेलले यति राम्रो गीत गाउन सफल हुनुभएको छ। हाम्रो तर्फबाट तपाईँलाई एकदमै सफलताको शुभकामना भन्न चाहन्छु।
हजुरलाई पनि thank you भन्न चाहन्छु र विशेष गरी यो गीत गाउनलाई सपोर्ट गर्नुहुने सीताराम सुवेदी दाईलाई सम्झिन चाहन्छु। त्यस्तै गरी पुरुषोत्तम पौडेल भाइलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले नै त्यो सम्भव भएको हो।
यो गीत लेख्नु भएको चाहिँ कति भयो सुभद्रा बहिनी? जतिखेर तपाईँलाई अलिकति हुन त मनमा पीडाहरू नपरिकन मान्छेलाई केही चिज आउँदैन, चाहे खुसीमा होस् चाहे दुःखमा होस् होइन।
हजुर।
यो गीत चाहिँ कसरी लेख्नुभयो, कहिले सिर्जना भयो यो गीतको?
गीत चाहिँ मैले घरमै बस्दा बस्दै एक दुई टुक्काहरू लेख्ने अनि यसो गाउने फेरि च्यातेर फालिदिने कपीहरू गर्थेँ। धेरै लेख्दै गाउँदै च्यातेर फाल्दै गर्थेँ। मेरो श्रीमानले जब मेरो साथ छोडे हिँड्नुभयो नि, त्यसपछि चाहिँ मैले कुर्दै कुर्दै तिम्रो बाटो हेरेर बसिरहेको छु, कुनै दिन अवश्य आउँछ होला भन्ने त्यो एउटा शब्द कोरेँ। त्यो शब्द कोर्दा कोर्दै बाबुले कोट्याएर मम्मी बाबा कहिले आउने भन्यो, त्यसपछि अर्को शब्द गरेँ। अनि त्यो रातको 12-1 बजे थियो होला सायद, त्यो टाइममा चाहिँ मैले गीत लेखेको थिएँ। 3-4 घन्टा लागेको थियो। यो गीत लेख्दाखेरि जुन लेख्ने कपी चाहिँ मेरो आँसुले पुरै भिजेको थियो। म आफै आँसु बगाएर एकदम त्यो गाउँदाखेरि नै मलाई एकदमै पीडा हुन्थ्यो। अनि लेखेर राखेँ, मोबाइलमा रेकर्ड गरेँ, तर कसैलाई सुनाउन सकिनँ के। अनि गाउँबाट मम्मी आउनुभएको थियो, मम्मीलाई सुनाएँ। मम्मीले 2 लाइन सुन्ने बित्तिकै नगाए यस्तो गीत भन्नुभयो। अब यो गीत त चल्दैन, यो त गाउन नसक्ने रहेछ क्यारे भनेर त्यत्तिकै दबाएर राखेँ। अनि दिदीलाई सुनाएँ पछि, दिदी कहाँ गएपछि राम्रो छ गा भन्नुभयो। त्यस्तै गर्दै गर्दै साथीहरूलाई सुनाउँदै गएँ। गर्दा गर्दै अनि अहिले मिडियातिर सबैतिर गाउँछु, सबैले राम्रो छ रेकर्ड गराउनु भनेर भन्नुभयो। अनि अहिले चाहिँ रेकर्ड गर्नु सफल भएँ। अब 1-2 दिनमा मिक्सिङ हुन्छ अनि छिट्टै भिडियोसहित तिजमा चाहिँ निकाल्ने प्रयास गरेको छु।
जे होस्, एकदमै दर्शकहरूले सुनिसक्नु भएको छ। रेकर्डिङ हुनुभन्दा अगाडि पनि धेरै मान्छेहरूले कमेन्ट्सहरू पनि गरिरहनु भएको छ। हामीले पनि राम्रो भन्यौँ। यो गीतबाट जे होस् आशा चाहिँ गर्नुभएको छ होइन सुभद्रा पौडेलले?
हजुर, पहिला चाहिँ आधी घन्टाको जति थियो शब्दहरू, अनि अब त्यत्रो लामो त दर्शकहरूलाई सुन्न नि एकदम अप्ठ्यारो हुन्छ भनेर त्यसलाई पुरै छाटकाट गरेर अनि अहिले 12-13 मिनटको जति बनाएको छु।
ओहो।
त्यसमा पनि मेरो दुःख पीडाहरू चाहिँ सबै समेटेको छ।
जे होस्, सायद आफै खेल्नुहुन्छ होला होइन?
भिडियो म आफै गर्छु।
एकदमै आफैले खेल्नुहुन्छ र आफ्नै जीवन कहानीको गीत बजारमा आउँदैछ, दर्शकहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। र अलिकति मैले थोरै बाल्यकाललाई जोड्न चाहेँ। तपाईँको जुन अब अहिले यस्तो हुनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको छ र पनि तपाईँको अलिकति त्यो जुन यो जीवनको एउटा एक्सिडेन्ट भनौँ न यसलाई होइन, यो एक्सिडेन्ट पर्दाको दिन त्यो क्षणलाई अलिकति सम्झिँदाखेरि कसरी थाहा पाउनु भयो?
हजुर।
त्यो बेला त थाहा पाउनु भएको थिएन, 8-9 महिनाको हुनुहुन्थ्यो होइन। पछि आमा बाबाहरूले मम्मीले सम्झाउँदाखेरि ती दिनहरूलाई कस्तो भएको रहेछ त्यो जीवनको घटना अलिकति बताइदिनुहोस् न।
त्यो बेला मेरो बाबाको जम्मा दुई भाइ, अनि बाबा चाहिँ छुट्टिनु भएको थियो अरे। अनि हाम्रो चाहिँ 6वटा छोरीहरू अनि एउटा छोरा, 7जना, बाबा मम्मीले 9जना। अनि छुट्टिएर भर्खर बस्नु भएको थियो, घर पनि त्यति राम्रोसँग बनाउन सक्नु भएको थिएन अरे। अनि त्यो दिन चाहिँ बिहान चाहिँ म एकदमै रोइरहेको थिएँ अरे कि अब के हुनलाई हो, एकदम बहिनी बिरामी छ राम्रोसँग हेर है भन्नुभयो अरे। दिदीहरू सबै सानो सानो, अब बाबा मम्मी त मेला जानुपर्ने, काममा जानुपर्ने, अनि दिनभरि रोइरहेको थियो अरे।
सेवा सेवा भनेर त्यो अरू
अनि बेलुका चाहिँ अब गाउँमा त्यही त हो नि है, अब थाकेर आउनु, काममा गएर थाकेर आउनु भएको हुन्छ बाबा मम्मीहरू। अनि 10-11 बजीतिर खानासाना खाएर अनि आज बहिनी रोइरहेछ, बहिनीलाई झोलुङ्गोमा नराख्ने, आफूसँगै लिएर सुत्छु भन्नुभयो अरे मम्मीले।
ए होइन, आज फेरि मान्छे आउने सानो आउनु
मेरो मम्मीलाई पनि छोप्ने व्यथा थियो त्यतिखेर, अहिले चाहिँ छैन त्यो, लगभग 1-2 वर्ष जति भयो निको भएको।
अनि सानो छोरी लागेको त्यो गर्नु
त्यो छोप्ने व्यथा भनेपछि मम्मीलाई छोपेपछि त्यहाँ जे जसले गएर जे बोले पनि जे गरे पनि
मङ्सिरमै हुँदा एकचोटि कुरा पछि मङ्सिर।
थाहा नहुने।
मम्मीलाई केही नै थाहा हुँदैन क्या त्यस्तो रोग। अनि मम्मीलाई छोपेछ, मलाई भित्रपट्टि सुताएर
ए, होइन, अहिले कता हुनुहुन्छ?
अब राति उठेर रुन्चे होला भनेर दुध मुखमा हालेर भित्रपट्टि सुताएर मम्मीलाई छोपेछ।
ए, त्यसो भए व्यस्त
अब म न मम्मीले राति बिउजेर छेउपट्टि सार्नुभयो र त्यहाँबाट पल्टिँदै गएँ, न मम्मीलाई नै नागेर पल्टिँदै आएँ, त्यो चाहिँ थाहा भएन।
अनि एकचोटि भेटघाट गर्नु हौ सर, ठाउँमा भेट भन्ने
अनि मुलो छानो हुन्छ, अब त्यो सुत्केरीको बेलामा चाहिँ बच्चालाई तातो आउँछ भनेर मुलो छानको छेउमा सुत्ने चलन छ कि हाम्रो।
ए, त्यतिकै हो,
गाउँघरमा अहिले पनि छ।
अहिले पनि छ। दिदीहरू अब दादाहरू सबै त्यसै गरी हुर्काएको, अनि मलाई पनि त्यसै गरी सुताउनु भएको थियो अरे।
आयुष
ठ्याक्कै 11 बजी सबैजना सुत्नु भएको थियो अरे।
ए, र अहिले त फेरि क्षेत्रमा पनि धेरै अगाडि बढिसक्नु भएको छ।
अनि बाबा चाहिँ मेलाबाट आएर अनि ढोका खोल भन्नुभएको नि मम्मीलाई थाहा छ अरे, बाबाले ढोका खोल भन्नु।
अहिले त यहाँ सुभाषले सुभाषले पौडेलजी हाम्रो खाली भएको थियो, उहाँले चाहिँ
अनि ठुलो दिदीलाई आएर ढोका खोलिदिनु पऱ्यो, सबजना सुत्न गयो, सुत्यो सबैजना। अनि पछि मम्मी अब कतिखेर मम्मीलाई छोप्यो, कतिखेर बिउतिनु भयो, छोरी भोकै होला राति, मुख सुक्यो होला, बाला छ, अब दुध खुवाउनु पऱ्यो भनेर चाहिँ छाम्दै छाम्दै जाँदाखेरि ओछ्यानभरि मलाई काहीँ पनि भेटाउनु भएन रहेछ क्या।
त्यहाँदेखि सुभाषजीले अलि उहाँको गीतहरू भन्नु भएको थियो। अनि के भन्दाखेरि भन्दाखेरि इन्फ्लुएन्स भन्दाखेरि अलिकति पछि धेरै
अनि पुरै ओछ्यानभरि छाम्दा काहीँ पनि नभेटाउनु, लौ न नि छोरी त ओछ्यानमै छैन, कहाँ गयो होला भनेर मम्मी चिच्याउनु भएछ।
ए, तपाईँको मङ्सिरमा कार्यक्रम
अनि त्यो चिच्याएको आवाज चाहिँ दिदीहरूले बाबाहरूले चोटाबाट सुन्नुभएछ।
अनि तपाईँको सुन्यो, अनि तपाईँहरूको अब सबै के हुँदैन?
मम्मी चाहिँ भुइँतलामै सुत्नुहुन्थ्यो। अनि छाम्दै छाम्दै जाँदाखेरि काहीँ नै भेटाउनु भएन रहेछ। अनि बाबा चाहिँ जुरुक्क उठेर आएर अनि त्यतिखेर अब केही होइन है, अनि सलाई झर्र कोरेर अनि हेर्दाखेरि चाहिँ ठ्याक्कै यो अगेनानेरि चाहिँ यो
कुन कुन ठाउँ
आगोभित्र।
कटिउँदो चाहिँ पुरै अगेनामा रहेछ अरे, आगो पनि छैन अरे, खरानी पनि चिसो छ अरे, छाम्दाखेरि सायद पोलिसकेर निमेको होला।
कति कति? 100।
निमिसक्यो, 2-3 घन्टै भइसक्यो, 3-4 घन्टा समथिङ कति।
अनि म चाहिँ रोएको पनि छैन अरे, दुध खुवाउँदा नि खाने रे, पानी खुवाउँदा नि खाने रे, ठुलो ठुलो हेरिरहने रे। तर यो कटिउँदो चाहिँ यतापट्टिको चाहिँ खुट्टाहरू यहाँतिर सबै सध्य छ अरे, एक ठाउँमा यहाँनिर पोल्या छ अरे, यहाँनिर पोल्या छ अरे, अनि तल अङ्गारै भएको छ अरे, यतापट्टि चाहिँ माथिसम्म पुरै अङ्गारै भएको छ अरे क्या।
ल ल।
त्यो 8 महिनाको बच्चाको यस्तो छाम्दाखेरि त छाला नै पुरै जाने रे। अनि मम्मी चाहिँ त्यत्तिकै बेहोस हुनुभएछ त्यो हेर्दा हेर्दै।
सबै खत्तम।
अनि अब बाबा पनि अब के गर्ने कसो गर्ने यताउति सबै गाउँलेहरू बोलाएर अनि भुइँमा अब लुगामा सुताउनु पनि नमिलेर केराको पातमा सुताएर डोकोमा हालेर अनि हस्पिटल लिएर जानुभएछ। उता पहिला त्रिशुली हस्पिटल लिएर जानुभएछ। डक्टरहरू सब आत्तिएर त्यहाँ हेर्नै मानेन अरे,
बाँच्ने जस्तो अवस्थै थिएन है।
थिएन अरे। लाँदाखेरि नै गाउँलेहरूले पनि छोरी बाँच्दैन, किन खर्च गर्नु पऱ्यो, खोलातिर फ्यालिदिएर आयो हुन्छ भनेर त्यस्तो भने। अब जस्तै भयो भने छोरी हो, आफ्नो चरचरी हो, माया लाग्छ, मैले फाल्न सकिनँ, अहिले तैँले छोरा पाछेस्, कति माया लाग्छ तँलाई थाहा होला भन्नुहुन्छ कि बुवाले। अनि एकदम पीडा लाग्छ मलाई त्यस्तो कुरा सुन्दाखेरि। आज मेरो बाबाको जन्मदिन पनि छ, एकदम सम्झिन चाहेँ, जन्मदिनको एकदम धेरै शुभकामना दिन चाहेँ। यति दुःख गरेर मेरो बाबाले मलाई त्यो गाउँदेखि काँधमा हालेर बोकेर काठमाडौँ ल्याएर खुट्टा हालेर हिँडाउँदाखेरि यति दुःख गर्नुभएको छ कि सायद मेरो बाबाले जति दुःख कसैको बाबाले पनि गर्नुभएको छैन होला। आफ्नो ठाउँमा गर्न त गर्नुभएको छ होइन, तर मलाई चाहिँ खुट्टा पोलेदेखिको अहिलेसम्म पनि म हिँड्दाखेरि अलिकति चिप्लिन लाग्यो भने बाबाले च्याप्पै समाउनुहुन्छ क्या, मलाई लड्न दिनुहुन्न। तर त्यो ठाउँमा मेरो दाइ दिदी आमा हुनुभयो भने त्यो ज्ञान छैन, किनकि बाबाले सँगै लिएर हिँड्नुहुन्छ नि त। अब फर्किने ठाउँ छ, यहाँ अलिकति हिलो छ, फर्किनु पऱ्यो होइन, त्यहाँ ल फर्की भन्नुहुन्छ दाईहरू दिदीहरूले। अब म लड्यो भने पछि लडिसकेपछि उठाउन आउँछ, तर बाबाले चाहिँ अलिकति ढल्किने बित्तिकै च्याप्पै यस्तै समात्न आइहाल्नुहुन्छ, मलाई लड्न दिनुहुन्न कि। त्यसरी लट्ठी बनेर मेरो अघि अघि हिँड्नुभयो, अहिलेसम्म डोराएर ल्याइरहनु भएको छ, एकदम खुसी लाग्छ।
बुवालाई आज जन्मदिनको पनि एकदमै शुभकामना भन्न चाहन्छु म। एकदम गाह्रो भइरहेछ मलाई सुभद्रासँग बोल्दाखेरि। मेरो बुवा र सुभद्राको बुवा सायद मेरो पनि बुवा नै हुनुहुन्छ। म बहिनीसँग एकदम बोल्न एकदम गाह्रो भइरहेछ, किनभने लेडिजहरूको समस्या, त्यो माथि पनि यस्तो अपाङ्ग होइन। दर्शक पनि एकदम गाह्रो भइरहेछ मलाई आज क्वेसन, मैले कसरी क्वेसन गर्ने होला, कस्तो लाग्छ अहिले दर्शकको मायाहरू होइन, तपाईँको जुन यो सङ्घर्ष अनि दर्शकको माया, बाबा आमाको माया, अहिले कतिको ह्याप्पी हुनुहुन्छ?
एकदमै ह्याप्पी। म एकदमै एउटा कुरा जोड्न चाहन्छु, जुन बेला मलाई बाबाले बोकेर बनेपा लिएर आउनुभयो, खुट्टा राख्न पाइन्छ अरे नक्कली खुट्टा भनेर बाबाले गाउँमा सुनेर बोकेर त्यसरी बनेपा लिएर आउनुभयो। अनि बनेपा लिएर आइसकेपछि नक्कली खुट्टा राखिदियो मलाई, तर त्यो खुट्टा लाएर म हिँड्न सक्दिनँ थिएँ कि। खुट्टा लगाइसकेपछि कि दुईवटा बैशाखी नै टेक्नु पर्थ्यो कि बाबाले समाउनु पर्थ्यो। अनि त्यसरी बाबाले समात्दै हिँडाउँदै गर्दाखेरि त्यो तिन कुनेको चोकमा ल्याएर मलाई बाबाले छोडिदिनु भयो क्या। मलाई छोडिदिनु भयो, बाबाले बाटो क्रस गर्नुभयो। त्यतिखेर मैले सोचेँ मलाई बाबाले मर्नलाई ल्याएर छोडिदिनु भएको रहेछ अरे, यहाँ यत्रो गाडीहरू आइरहेछ, मलाई किचेर मर्छु म, किन छोडिदिनु भयो होला भनी भित्रभित्र मलाई डर लाग्यो। तर त्यो गाडी आएको देखेपछि म बाटो आफै क्रस गरेँ क्या। मलाई त्यहाँ कसैको सहारा चाहिएन, न बैशाखी चाहियो, न बाबा चाहियो, न कोही पनि चाहिएन मलाई। बाटो क्रस गरेपछि अब तँ आफै सङ्घर्ष गरेर हिँड्न सक्छस्, अब तँलाई कसैको पनि साथ चाहिँदैन भन्नुभयो क्या बाबाले। बाबाले नै डोराएर बाबाले नै मलाई एक्लै बाँच्न सक्ने, एक्लै हिँड्न सक्ने बनाइदिनु भयो। अनि के भन्ने शब्दै छैन, त्यस हिसाबले हेर्दा चाहिँ एकदम म भाग्यमानी छु जस्तो लाग्छ।
एकदमै खुसी रहनुपर्छ, ह्याप्पी हुनुपर्छ जिन्दगीमा, धेरै रुनु हुँदैन। सुभद्रा बहिनी धेरै रोइसक्नु भएको छ, धेरै रोइसक्नु भएको छ र तपाईँको आँसु पुछ्ने दर्शकहरू धेरै पाउनु भएको छ होइन। त्यसमा एकदमै ह्याप्पी हुनुपर्छ। जीवन एउटा सङ्घर्ष हो होइन।
हजुर।
आखिर चार हात खुट्टा भएको हामीले पनि त धेरै सङ्घर्ष गरेका छौँ होइन।
हजुर।
धेरै हुनुहुन्छ तपाईँ जस्तो, जो अहिले यहाँ तपाईँ एकजना देख्नुहुन्छ भने अब यस्तो भनौँ न एउटा हरेक ठाउँमा देख्दाखेरि तपाईँ जस्तो मान्छेहरू रात दिन, तपाईँ त आफू स्कुटर चलाएर हिँड्न सक्नुहुन्छ, बैशाखी टेकेर हिँड्न सक्नुहुन्छ, व्हिलचेयरको मात्रै सहारा लिएर बाँच्ने पनि त धेरै हुनुहुन्छ नि होइन।
हजुर। हजुर।
उहाँहरूलाई हेरेर पनि तपाईँले चित्त बुझाउनु पर्ने हुन्छ। दर्शकहरूले धेरै माया गरिदिनु भएको छ र तपाईँको जुन यो त भयो बाल्यकालको कहानी, जब तपाईँ किशोर अवस्थामा आउनुभयो, जो तपाईँको हस्बेन्ड हुनुहुन्छ होइन, मैले त्यो कुरालाई पनि थोरै जोड्न चाहेँ। हुन त धेरै दर्शकहरूले हेरेर थाहा पाइसक्नु भएको छ। तपाईँ यस्तो हुँदा हुँदै पनि उहाँले कसरी मन पराउनु भयो तपाईँलाई, तपाईँको जीवनमा उहाँ कसरी प्रवेश गर्नुभयो, अहिले बाबुसम्म आइपुग्दाखेरि र अहिले तपाईँ मिलन होइन बिछोडमा हुनुहुन्छ, यो बेलामा तपाईँलाई सहारा दिनुपर्ने श्रीमानले अहिले बेसहारा गराइरहनु भएको छ। यी कुराहरूलाई चाहिँ तपाईँको श्रीमानसँग सुरुमा इन्ट्रोडक्सन हुँदा कसरी भयो र उहाँसँग कसरी जोडिनु भयो?
पहिला चाहिँ उहाँ एसएलसी दिएर काठमाडौँ आउनुभएको थियो।
हजुर।
मेरो दादाले चाहिँ प्राइभेट अफिस खोल्नु भएको थियो। अनि हरिकृष्ण पौडेल हो मेरो दादाको नाम, 22 धाराभन्दा अलिकति तल प्राइभेट अफिस खोल्नु भएको थियो। दादा भाउजू, दादाको एउटा सानो छोरा अनि म बस्थ्यौँ रुममा। म पढ्दै थिएँ, 9मा पढ्दै थिएँ। अनि त्यतिखेर आउनुभयो। अफिसमा आउँदा ओर्दा देख्थेँ मैले, गाउँ एउटै भएपछि गाउँको आफन्त भनेर बोलचाल हुन्थ्यो। अनि एक दिन दादाले के सामान छुटेर रुममा गएर लिएर आऊ भनेर पठाउनु भएको रहेछ। अनि मेरो हस्बेन्ड रुममा आउनुभयो, त्यतिखेर चाहिँ म खुट्टा खोलेर बसेको थिएँ कि बैशाखी टेकेर हिँड्न देखेपछि झसङ्ग भन्नुभयो क्या उहाँ। अनि के भयो र मलाई सोध्न सक्नु भएन, फर्कै फर्केर हिँड्नुभयो क्या। अनि गएर दादालाई गएर सोध्नु भएछ, अनि यस्तो यस्तो छ, पहिला सुरुमा चाहिँ थाहा थिएन।
उहाँलाई थाहा थिएन त्यो अब त्योभन्दा अगाडि?
अनि यस्तो यस्तो छ, बहिनीलाई पढाउनलाई म घर छोडेर यहाँ आएर बसेको, अब अरू दिदीबहिनीहरू त भारी बोकेर नि खान्छन्, अब बहिनीलाई चाहिँ धेरै गाह्रो छ, ऊ भारी बोकेर पनि खान सक्दिनँ, काठमाडौँ ल्याएर बोर्डिङमा पढाइदिएर अलिअलि अक्षर चिनाइदिन सक्यो भने भोलि कलम चलाएर पनि खान्छे भनेर बहिनीको लागि नै मैले घर छोडेर आएको भनेर भन्नुभएछ। अनि टेन्सन लिनु पर्दैन, उसले पढाइ राम्रो छ, केही गरेर खान्छिन् भनेर साँचो दिनुभयो अरे। त्यसपछि नजिक नजिक हुने धेरै अब साथ सपोर्ट दिने, अब जहाँ जाँदाखेरि पनि म पुऱ्याइदिन्छु, म लगिदिन्छु, एक्लै नजाऊ भन्ने, लड्छ होला भन्ने त्यस्तो त्यस्तो गर्न थाल्नुभयो।
आफूलाई नि माया पलाउँदै आयो होइन?
अनि म यस्तो भएर अब जसले नै गर्छ नि त, नसक्ने मान्छेलाई त जसले नै हेल्प गर्छ नि त एउटा मानवताको नाताले पनि भन्ने सोचेँ। त्यहीमाथि अब नुवाकोटकै एकै ठाउँको भएपछि झन् बढी माया लाएर यस्तो गरेको होला भन्ठाने एक वर्ष जति त्यत्तिकै अब साथी जस्तो भएर बोल्ने ओर्ने गऱ्यो। अनि एक वर्षपछि मेरो दादा एकदम धेरै बिरामी हुनुभयो, अफिस पनि चलाउन नसक्ने अवस्था हुनुभयो। अनि त्यसपछि अब एउटा मात्रै छोरो बिरामी भएपछि काठमाडौँ राख्न बाबाले मान्नु भएन। अनि दादालाई गाउँमै लिएर गएर औषधिहरू खुवाउनु थाल्नुभयो। अनि त्यो अवस्थामा चाहिँ म एक्लै भएँ क्या रुममा। अब म कहाँ गएर बस्ने, त्यसपछि मलाई अनि होस्टेलमा राखिदिनु भयो। अनि होस्टेलमा बस्दाखेरि चाहिँ मेरो कोही अब त्यतिखेर बाबा मम्मी गाउँमा, दिदीहरू सबै बिहा गरेर गइसक्नु भयो, अनि कोही हुनुहुन्थेन क्या। अनि त्यतिखेर उहाँले फोन गर्नुहुन्थ्यो कि म छु, टेन्सन नलिऊ, राम्रोसँग पढ, पढाइलाई अगाडि बढाउँदै जाऊ भन्नुहुन्थ्यो। सधैँ फोन गरिरहनुहुन्थ्यो। अनि गर्दै गर्दै गर्दाखेरि अनि मलाई नै माया लाग्न थाल्यो। सधैँ मेरो केयर गर्ने, खाछौ कि छैनौ, होस्टेलको त्यो खाना बनाउने दिदीलाई फोन गरेर पिरो बनाएर नदिनु है, उसलाई गाह्रो हुन्छ भन्ने, चिल्लो नदिनु है, उसलाई ग्यास्ट्रिक छ भन्ने, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि जस्तो बाबा मम्मीले केयर गरे त्यस्तै केयर गर्नुहुन्थ्यो।
एकदम केयरफुल गर्ने होइन?
अनि मैले प्रश्न गर्थेँ कि बार बार, तपाईँ अर्काको छोरा मलाई किन यस्तो यो बनाएर देऊ, यो बनाएर नदेऊ भनेर किन भन्नुहुन्छ, म जेसुकै खाउँ भनेर भन्थेँ। अनि त्यो होइन, मैले अब तिमीलाई सुहाउँदैन भने किन त्यो खान्छौ त, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। गर्दा गर्दै अब त्यतिकै साथी जस्तो के, अब लभ भनेर त्यस्तो नि होइन, साथी जस्तो, जस्तो साथी हामी पढ्दाखेरि स्कुल पढ्ने साथीहरू गफ गर्छौँ, कुरा गर्छौँ, त्यस्तै हुँदा हुँदै अब एक कान दुई कान मैदान हुँदा हुँदै अब उहाँले के सोच्नुभयो, म चाहिँ जिन्दगीभरि साथ दिन्छु उसलाई, मेरो सहारा बनाउँछु भनेर सोच्नु भएको रहेछ। त्यो कुरा मलाई पनि भन्नु भएन डाइरेक्ट, अनि दादाहरूलाई भन्नुभएको रहेछ। अनि दादाहरूले यस्तो यस्तो भन्छन् नि त प्रकाशले, के गर्ने भनेर सोध्नुभयो मलाई। मान्छे राम्रो छन्, साथ सपोर्ट पनि दिन्छन्, माया पनि गर्छन्, ठिकै छ, तर लास्टमा मलाई पछि छोड्यो भने त फेरि मेरो बिजोक हुन्छ, कुरा त पहिल्यै क्लियर गर्नुपर्छ भन्नुभयो। अनि तिमीलाई मैले बिहा नै नगर्दा अहिले त तिमीलाई मैले यति माया गर्छु, यति माया लाग्छ, अनि भोलि मैले छोड्छु होला त भन्नुहुन्थ्यो। अनि उहाँको त्यो बोलीलाई नै विश्वास गरेँ कि मैले। तपाईँको नि केही काम छैन, मेरो नि केही काम छैन, दुईजना पढ्दैछौँ, बिहा गरेपछि त अब छोरछोरी जन्मिन्छ, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, अनि कसरी जिन्दगी अगाडि बढाउने त, मेरो केही जागिर छैन, तपाईँको केही जागिर छैन भन्दाखेरि मेरो दुईवटा हात खुट्टा छ, म सारसँग त छौन्जेलसम्म तिमीलाई रुँदै हिँड्न चाहिँ दिन्न, म रगत बेचेर नि पाल्छु, म किडनी बेचेर नि पाल्छु भन्नुहुन्थ्यो। अनि त्यही उहाँको बोलीलाई चाहिँ विश्वास गरेँ, बिहा गरेँ। आज आएर किडनी बेच्ने रगत बेच्ने त परै जाओस्, उहाँले साथ छोड्दा धेरै दुःख लाग्छ।
यस्तो कुनै पनि चेलीबेटीलाई नपरोस्। जीवनमा धेरै ठक्करहरू खाइन्छ, तर सुभद्रा पौडेलको जो दुइटै गोडा छैन, उहाँको एउटा गोडा त माथिसम्मै छैन, एउटा गोडा अलिकति थोरै टेकेर हिँड्न सक्नुहुन्छ, बैशाखी बिना उहाँ हिँड्न सक्नुहुन्न। तर पनि आज जसले जीवनभरि सहारा दिन्छु, म तिमीलाई जीवनको अन्तिम घडीसम्म साथ दिन्छु भनेर भन्नुभएको मान्छे नै उहाँसँग हुनुहुन्न। उहाँलाई के भन्ने, उहाँको मन कसरी हामीले उहाँको मनलाई कसरी पगाल्न सक्ने? यो भिडियो हेरेर तपाईँ आफै यदि सक्नुहुन्छ भनेदेखि फर्किदिनुहोस् प्लिज भन्न चाहन्छु। के छ अहिले बाबु पनि आफूसँग हुनुहुन्न, छोराको पनि दिन प्रतिदिन हामीले फेसबुकमा फोटोहरू हेरिरहेको छौँ। म त्यो सुभद्राको स्ट्याटस पनि पढ्न सक्दिनँ। मलाई आज बहिनीसँग कुनै क्वेसन पनि गर्न सक्ने अवस्थामा छैन, तर पनि बाध्य भएर म दुई चारवटा क्वेसनहरू गरिरहनु परेको हुन्छ। छोरा पनि सँगै हुनुहुन्न बहिनी, अहिले बाबु कहाँ हुनुहुन्छ?
बाबु उसको बाबुसँगै छ।
जे जस्तो भए पनि आफूले छोडे पनि उसले पाएको उसको रगत चाहिँ दिनुभएको भए हुन्थ्यो भन्ने एउटा हाम्रो एउटा रिक्वेस्ट होइन। अब के भन्ने, अब के छ बाबु दिने भन्ने कुरो भएको छ या भेट भेट
भेट्न त दिनुहुन्न उहाँले, ल्याउन त परै जाओस्, भेट्न पनि दिनुहुन्न। मैले त उहाँलाई थाहा नदिकन अब स्कुलमा म्यामहरूसँग कन्ट्याक्ट गरेर टिफिन टाइममा हुन्छ नि, अब त्यस्तै कहिले लिजर पिरियड हुन्छ त्यस्तो बेलामा गएर 2 मिनट 5, धेरै भेट्यो भने 5 मिनट, त्योभन्दा बढी मैले भेट्न नि पाउँदिनँ, देख्न नि पाउँदिनँ बाबुलाई त।
मनमुटाव हुनुको मेन कारण के थियो?
हाम्रो झगडा परेको पनि छैन, पिटापिट परेको पनि छैन, केही काहीँ केही पनि भएको थिएन।
खासमा यही हो।
अनि जब भूकम्प गयो 12 गते, वैशाख 12 गते भूकम्प गयो, 11 गते बेलुका सँगै सुतेर भोलिपल्ट बिहान उठेर म अफिस जान्छु है, बच्चाको केयर गर भनेर निक्लेको हो।
कलातिरमा लागेको छोड्नु गीत पनि कस्तो गीत कुरा
त्यसपछि भूकम्प गयो, त्यत्रो भूकम्पमा अब मान्छे कति मरे, कति अङ्गभङ्ग भए। म पनि बाबुलाई च्यापेर सकि नसकी घरबाट निक्लेर चौरसम्म गएर बच्न चाहिँ सफल भएँ। त्यो बेलामा 7-8 दिनसम्म कन्ट्याक्टलेस भएर बस्नुभयो।
स्टेजको कामहरू आएन।
अँ,
पहिलो एकदम वज्रपात परेको चाहिँ त्यतिखेर। त्योभन्दा अगाडि हाम्रो अब परिवारमा अलिअलि भनाइ त जस
यो चाहिँ
अँ,
पनि पर्छ, तर धेरै नसोचेको राम्रो थियो। म घरमा बस्थेँ, न दुईवटा नन्द, देवर, म, बाबु उहाँ हुनुहुन्थ्यो।
उम्,
अनि सासु ससुरा गाउँमा, घरको काम मैले गर्थेँ, बाहिरको काम उहाँले गर्नुहुन्थ्यो। सबैले हाम्रो त्यो देखेर सबैले एकदम रिस डाहा गर्थे कि हामी बसेकै घरपेटीले पनि कस्तो जोडी होला भन्नुहुन्थ्यो, वल्लो पल्लो कोठाहरूले पनि कस्तो होला यो, पछिसम्म लङ लास्टिङ होला कि नहोला भन्ने।
उम्,
अनि भगवान् हो तिम्रो बुढा त यस्तो त मैले मान्छे कहीँ देखेको पनि थिइनँ भन्नुहुन्थ्यो।
उम्,
अनि एकदम अफिसबाट आउँदाखेरि पनि घरमा आइसकेपछि पनि त्यो घरमा कामहरू छ भने साटसुटुक गर्ने, बच्चाको लुगाहरू छ भने सबै धुने, सबै गर्नुहुन्थ्यो कि मैले कल्पना पनि गरेको थिइनँ यस्तो होला भनेर।
अँ,
त्यहाँबाट के भयो, कसरी उहाँको मन परिवर्तन भयो, पछि पछि मैले सुन्नेको चाहिँ एकजना अफिसमै काम गर्ने स्टाफसँग चाहिँ उहाँको अब रिलेसन भएपछि चाहिँ त्यो स्टाफले चाहिँ तेरो श्रीमती अपाङ्ग छ, केही काम गर्न सक्दैन, जिन्दगीभरि बोझ हुन्छ पालेर राख्नलाई, बरु मसँग बिहा गरिस् भने म पाल्छु, काम गर्नु पनि पर्दैन, अमेरिका लिएर जान्छु भनेर त्यस्तो प्रस्ताव राखेपछि चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई पनि नछोड्ने, अमेरिका गएपछि पैसा सैसा पठाइदिएपछि घर सर बनाएपछि त अब अहिलेको जमाना पैसामा अडिएको छ, जसले पैसा धेरै कमायो उसलाई सबैले मान्छ, त्यस्तो सोचेर उहाँ अलिकति टाढा टाढा हुनुभएको रहेछ।
उम्, एकदम। उम्,
तर त्यो केटीले चाहिँ तेरो श्रीमती भएठाउँ गएर फर्किस् भने तँलाई जेल हाल्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर झन् बढी दबाब दिएपछि अनि उहाँले अनि बाध्यतामा आएर अनि घर परिवारले पनि पहिल्यैदेखि मलाई नअपनाएको, अनि त्यहाँमाथि उहाँलाई झन् बाटो खुल्यो क्या त्यसपछि।
अँ, एकदमै है।
अनि त्यसपछि घरै आउन छोड्नु भयो। आज नि आउनुहुन्न, भोलि नै आउनुहुन्न, पर्सि नै आउनुहुन्न, फोन गर्दा नि झर्केर बोल्नुहुन्छ। अब तँ समेत नभन्ने मान्छेले फोन गर्दा नि त मर्दै नै हुन्थ्यो भन्नु थाल्नुभयो।
पहिला के भन्दा अब इलामकी खानहरू के
कसरी सह्यो होला त्यो बेला, बाबु थियो 1 वर्षको काखमा। त्यो पीडा त्यो व्यक्त गर्नुभन्दा नगर्दै बेस हुन्छ। मैले त्यसलाई बिर्सिँदै गइसकेँ, घाउलाई जे होस् पुर्दै गइरहेको छु अहिले, पीडा हुन्छ।
मलम लाउने दर्शक पाउनु भएको छ होइन। चिन्ता नलिनुहोस्, अब गीत सङ्गीतमा लाग्नुभएको छ, अब तपाईँको यो यात्रा चाहिँ एकदम सफल हुन्छ भन्न चाहन्छु। अहिले पछिल्लो समयमा डिभोर्सको प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ बहिनी।
त्यो पनि हेरेको थिएँ मैले, तर सँगै भन्नुपर्छ तिमीले हेर्ने सङ्गीत जति पनि सङ्गीत छ, अब त्यो जसले सङ्गीत बजाएको छ उसले गर्दाखेरि सङ्गीत चाहिँ एकदमै राम्रो एकदमै राम्रो।
हजुर, उहाँले नै मुद्दा हाल्नुभयो। उहाँ घर नआए पनि, घाँस बाँस कपास नदिए पनि त्यो बाख्रा बच्चालाई म आफै बैशाखी टेकेर काम गर्दै हुर्काउँदै पढाइरहेको थिएँ। त्यसपछि अब छोड्छु भनेर अदालतमा मुद्दा हाल्नुभयो।
अब मरेकै अब कति वर्ष भएको कुरा होइन, त्यो त उहिले
मैले गरेको मायाको फल दिनुभयो, यसमा एकदम
बाबु
नै
धन्यवाद दिन
कति वर्ष हुनुभएको
कति राम्रो
चाहन्छु।
छ?
बाबु अहिले 5 वर्ष।
5 वर्ष हुनुभएको छ। भोलि मुद्दा नै चल्दाखेरि त छोराले मम्मीसँग बस्छु या बाबासँग बस्छु, जो बाबुले जसलाई भन्छ उहाँसँगै राख्नुहुन्छ, अदालतले त्यो नै फैसला गरिदिन्छ होइन।
तिमीले धेरै कुराहरू सङ्गीत एकदमै राम्रो।
अब अरू जे जस्तो भए पनि श्रीमानले साथ छोडे नि छोरा त दिए हुन्थ्यो नि होइन र?
फेरि यस्तो हो, अलिअलि कसैले कसैले त्यस्तो कुरा गर्दैन, त्यसरी भन्दैन होइन, हो कि होइन?
अब हुन्थ्यो, उहाँले पनि दिनुहुन्न र उहाँको फ्यामिलीले पनि सकेसम्म चाहिँ नदिने कोसिस गरिरहनु भएको, भेट्नै दिनुहुन्न।
र गीत सङ्गीत अब त हो त्यसलाई पनि थाहा हुन्छ कि कुन बेला सुरुवात गर्ने, कुन बेला अन्त्य गर्ने
मैले दसैँमा टिका लाउन पाइनँ,
यसपालि
होइन।
यसपालि पनि पोहोर पनि 2
भनेपछि
जुन सङ्गीतमा एउटा कुरा थाहा हुन्छ भनौँ न होइन, एउटा गीत बनाउँदा थाहा हुन्छ मैले यो बेला गाउने, मैले कुन कृतिमा म गाउँछु त्यो म कस्तो भने सुन्ने मान्छेलाई सुन्दा श्रोता बुझ्ने हुँदाखेरि सुन्दा हो कि होइन?
वर्ष भयो नि त उहाँले लिएर जानुभएको। त्योभन्दा अगाडि त म सँगसँगै अब मम्मी नयाँ नाना लाउनुपर्छ दसैँमा, चिची खानुपर्छ भन्थ्यो। अनि सकि नसकिने लुगाहरू किनिदिने, यो रमाइलो जे भए पनि जस्तै भयो नि रमाइलो हुन्थ्यो कि छोरो हुँदाखेरि। अनि पोहोर दसैँ र यसपालिको दसैँमा चाहिँ बाबुलाई दसैँभरि देख्न नै पाइनँ।
अब हामी त सुन्दा हो, टक्क के लाग्नु सक्यो के हो?
त्यहाँदेखि स्कुल बिदा हुन्छ, स्कुल बिदा भएपछि कहाँ गएर देख्ने मैले।
त्यही त नि।
अनि त्यस्तै छ। अब बाबु आफू निर्णय गर्न सक्ने पनि छैन, जम्मा 5 वर्षको छ। मम्मीको कुरा गर्ने बित्तिकै उसलाई कुटपिट गर्छन्, गाली गर्छन्, धम्क्याउँछन्।
होइन, त्यो उमेरको कुरो हुँदै हुँदैन फेरि।
अस्ति मैले मेरो बर्थडे मनाएको थियो, मम्मी पनि आउनुभएको थियो गाउँबाट।
प्रकाश सङ्गीत उसले त
बर्थडेको भिडियो चाहिँ उसले मेरो मोबाइलमा चाहिँ खाटोमुनि गएर अनि इयरफोन कानमा लाएर लुकेर हेरेको अरे क्या, बाबुको र दिदीको डरले दबाबले।
त्यसदेखि आफ्नो गीतको राम्रो रिडहरू मन्डलमा धेरैजना साथीहरू हुनुहुन्छ होइन।
अब त मम्मीसँग बोल्ने, मम्मीसँग जाने भए जा भन्ने त्यस्तो त्यस्तो गरे भएर मैले खाटोमुनि गएर इयरफोन कानमा लाएर अनि हेरेको थिएँ।
सबैले के भने आफ्नो नाम अगाडि बढाउनको लागि एक प्रकारको चाहिँ एउटा त्यो भावलाई धेरै खालको सङ्गीतमा यो त्यो पहिल्यै भनेको होइन।
हजुर रोइरहनु भएको थियो, हजुर नरुनु, म ठुलो भएपछि पालिहाल्छु, म आउँछु क्या ठुलो भएपछि, त्यसो भन्छ 5 वर्षको बच्चाले पनि।
समुदायमा प्रत्येक जमिनमा मैले देखेको छु होइन, उसले म पैसा कमाउँदैन होइन पनि उसले सहयोग गरेर होइन भनेर कति कुरा भनिरहेको
एकदमै दुःख छ। अब सुभद्रा बहिनीलाई सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले।
र प्रकाश सरको कतिजना इन्टरभ्यू अहिलेसम्म देखाएको छैन कि मैले
गरिदिनु भएको छ यति धेरै बहिनीको आँखाबाट झरेका 10 धारा आँसुहरू दर्शकहरूले पुछिदिनु भएको छ, घाउमा मलम लगाइदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छौँ।
समुद्र दाईको गीत चाहिँ मैले के लेखेको बच्चैदेखि सुनेको हो, उसले चाहिँ कहिले पनि भन्दैन।
बहिनी, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, दुःखका कुराहरू जति गरे पनि सकिँदैन, के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
अब त्यो गीत कसैको हो होइन भन्ने कुरो चाहिँ त्यो के समुद्रले थाहा छ कि प्रकाश थाहा हो?
अन्त्यमा हजुरलाई एकदम धेरै धन्यवाद दिन
Thank you so much.
त्यो चाहिँ अब कसरी के गर्ने?
चाहन्छु। अनि दर्शकहरू त मेरो भगवान् हो, उहाँहरूलाई त म मेरो भन्ने शब्दै छैन क्या। मेरो पहिलो भगवान् बाबा मम्मी, त्यसपछि दोस्रो भगवान् चाहिँ मेरो दर्शकहरू हुनुहुन्छ। अनि उहाँको साथ सपोर्ट माया हौसलाले यहाँसम्म आएको छु।
होइन, कपिराइटहरूलाई त अब सबै कपिराइट त कहाँ हुन्छ?
अझै पनि त्यो माया साथ सपोर्ट अझै पनि चाहन्छु। हजुरहरूले माया गरिदिनु भएन भने मेरो बगेका आँसुहरू रोकिने होइन, खोला बनेर बग्नेछन्। त्यो आँसुहरू रोकाउने प्रयास गरिरहनु भएको छ, अझै पनि त्यसलाई रोकाइदिनु होला भन्न चाहन्छु।
खै
एकदमै जसले चाहिँ हाम्रो सुभद्रा पौडेललाई सहयोग गर्न चाहनुहुने सम्पूर्ण दर्शकहरू, आफन्तहरू हुनुहुन्छ, हामीले बहिनीको भिडियोको स्क्रिनमा उहाँको मोबाइल नम्बर राख्नेछौँ।
अनि त्यो के अरे पशुपति साउँ हो कि कल्पना अनि कुरा गर्नलाई बोलाएको छ नि त, दुई बजीसम्म फोनमा कुरा पनि गरेको छ। के सम्झौता गर्यो?
तपाईँले सुभद्रा पौडेललाई नै फोन गरेर चाहे 500 होस्, चाहे 2000 होस्, चाहे 1500 होस्, जति उहाँलाई जो यो घाउहरूमा मलम लगाउने खर्चहरू तपाईँहरूले दिन सक्नुहुनेछ र उहाँको भिडियो प्ले भइरहँदा हामीले उहाँको नम्बर राख्नेछौँ भन्दै आजलाई भने फेरि भेट्ने बाचा गर्दै सुभद्रा बहिनी बिदा हुन चाहन्छौँ।
के सम्झौता गरेको छ? यस्तो विवाद भन्ने कुरो त मुलुकभरि क्षेत्रमा हेर्दाखेरि त राष्ट्रिय प्रतिष्ठामा के काम हो? प्रचार रूपमा भागीदारी भएर गर्ने भन्ने कुरो त के हो त? विशेष व्यापारको रूपमा मात्रै केही संगठनको त भएन नि त।
हस् त, नमस्कार। दर्शकवृन्द, अलिकति मैले थोरै कुराहरू जोड्न चाहेँ, अलिकति खुसीको कुरा पनि भन्नुपर्छ। हाम्रो सुभद्रा बहिनीलाई चाहिँ हाम्रो यहाँ सलिना कटुवाले एकदम राम्री गायिका हुनुहुन्छ अनि मोडल पनि हुनुहुन्छ। जो सुभद्राको भिडियो हेरेर चाहिँ म धेरै पटक रोएको छु, दिदी वर्षा दिदी प्लिज मलाई भेट्ने अवसरहरू कसरी जुटाइदिनुहुन्छ सुभद्रा दिदीसँग भनेर मलाई पहिलादेखि पनि बहिनीले रिक्वेस्ट गरिरहनु भएको थियो। आज सलिना अनि सुभद्रा दुवैजना मेरो साथमा हुनुहुन्छ र थोरै केही सहयोग गर्छु भन्नुभएको छ। उहाँ एउटा नेपाली चेलीबेटीको दुःखहरूलाई चाहिँ देख्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभएको छ। सर्वप्रथम त म सलिना बहिनीलाई स्वागत गर्छु अनि के कति सहयोग गर्नुहुने रहेछ यहाँ बहिनीहरू दुवैजना सँगै हुनुहुन्छ। बहिनी स्वागत छ।
नमस्ते।
हजुर, होइन किन?
के भन्नुहुन्छ सुभद्रा दिदीलाई पहिलादेखि भिडियोमा हेर्नुहुन्थ्यो है?
पहिला युट्युबमा भिडियो देखाएको थिएँ दिदीको, अनि दिदी चाहिँ धेरै रुनु भएको थियो होइन। अनि सँगसँगै हेर्दै कति धेरै रोएको थिएँ म पनि। अनि त्यसपछि नम्बर खोजेँ, त्यहाँनिर नम्बर थिएन युट्युबमा। अनि पछि पछि चाहिँ नम्बर पनि देखाएको थिएँ नेपाल ताल बस्नुहुन्छ भनेर। अनि भेट्न चाहिँ प्रयास गरेको थिएँ, व्यस्तता अब पढाइको कारणले भेट्न सकेको थिएन।
ए यतै ठाउँ भएको कुनै ए एमए नेपालमा।
आज अवसर मिल्यो, हजुरलाई धन्यवाद दिन चाहन्छु। अनि स्टुडेन्ट भएको हिसाबले म थोरै दिदीलाई चाहिँ सहयोग गर्न चाहन्छु।
ल बहिनीले के कति सहयोग गर्नुहुन्छ हाम्रो दर्शकहरूलाई देखाएर दिनुहोस्।
म चाहिँ 2000 दिन चाहन्छु दिदीलाई।
ल सुभद्रा बहिनी, एकदम खुसीको कुरो।
Thank you so much.
Salina उहाँ बहिनी एकदम राम्री गायिका अनि एकदमै राम्री मोडल हुनुहुन्छ। के भन्नुहुन्छ सलिना बहिनीलाई आज भेट्ने दिन जोड्या छ?
एकदम खुसी लागिरहेको छ होइन, उहाँ स्टुडेन्ट भएर पनि हेल्प गर्नुभयो, एकदम खुसी लागिरहेछ।
एकदमै सलिना बहिनीलाई पनि thank you so much भन्न चाहन्छौँ।
Thank you दिदी।
दिदीको एकदम दीर्घायुको कामना पनि एकदमै, तपाईँ पनि सँगै रोइरहने उहाँको भिडियो हेरेर होइन?
हजुर हो, एकदमै।
एकदमै ल धन्यवाद दिन चाहन्छु। दर्शकहरूले पनि यति धेरै माया गरिदिनु भएको छ। यस्तै गरेर थोरै थोरै 100, 50, 100, 200, 500, 1000, 2000 गर्दै हाम्रो सुभद्रा बहिनीलाई धेरै धेरै दर्शकहरूले माया गरिदिनु होला भन्दै अपिल गर्न चाहन्छु। Thank you so much.